जहिले पनि सेनाले देशको र जनताको सुरक्षा र भलोको लागि काम गर्छ, काम गरिरहेको छ। जनताको भलोको लागि सेनाले निर्णय लिन्छ। भोलिका दिनमा परिस्थिति सिर्जना भएपछि देश र जनताको पक्षमा सेनाले निर्णय लिन्छ। सेनाले निर्णय लिने भनेकै तपाई र हाम्रो पक्षमा लिन्छ। राजाको आवश्यकता छ राष्ट्रिय एकताको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो भौगोलिक अखण्डताको लागि, यो एजेन्डाको लागि पनि सेना तयार छ। सेना भनेको देश र जनताको लागि हो।
सेनाको प्रधान सेनापतिले राजासँग भेट गरे रे भन्ने कुरा पनि आछ बाहिरमा अलिकति कता कता।
सेनाले आफ्नो निर्णय लिन्छ, सेनाले आफ्नो कदम चाल्छ। त्यो कदम जहिले पनि केमा हुन्छ त? देश र जनताको लागि हुन्छ। राजा भनेको देश र जनताको लागि हुन्, किनभने यो अहिलेको 35 वर्षको परिवर्तनले प्रमाणित गरिसकेको छ। त्यस कारणले राजाको आवश्यकता छ। भोलिका दिनमा अवस्था सिर्जना हुन्छ, त्यो सिर्जना भएको दिनमा सेनाले आफ्नो निर्णय देश र जनताको लागि लिन्छ। त्यो दिन सेनाले त्यो बाटोलाई साथ दिन्छ। नटकि अहिले सेना मात्रै तात्न संविधानले पनि दिँदैन। यो सेना आफ्नो अनुशासनमा, नियममा, अन्तर्राष्ट्रिय वातावरण, देशको आर्थिक परिस्थिति, अरू परिस्थिति, सामाजिक परिस्थितिलाई पनि हेर्नुपर्छ। एकैपटक सेना त्यसै स्वाट्ट बाहिर आउनु हुँदैन। अब खतरा भयो त्यसको लागि सेना आउँछ। उहाँमा पूर्ण रूपमा राजकाज गर्ने क्षमता छ। त्यो यस उहाँमा यति क्षमता छ नि, यति दिग उहाँलाई थाहा नभएको कुरा इन्टरनेसनल पोलिटिक्स, अन्तर्राष्ट्रिय संस्कृति, संस्कार, डिप्लोमेसीदेखि लिएर हाम्रो भित्रको धर्म, संस्कृति, संस्कार, देशको एउटा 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 ठाउँको धर्म, संस्कृति, संस्कारको बारेमा ज्ञान छ।
पारस शाहमा।
त्यतिसम्म उहाँलाई ज्ञान छ।
पारस शाहमा।
यस मैले 4-5 घन्टा उहाँसँग बिताएको छु।
यदि पारस शाहले सेना परिचालन गर्ने, सेनालाई एउटा कमान गर्ने थियो भने त्यो बेलामा पनि केही गर्थे पारस शाहले भन्ने छन् चर्चा गरेका छन् कि यतिखेर। भनेपछि नेपाली जनताले चिनेको पारस शाह र तपाईँले चिनेको पारस शाहमा धेरै भिन्नता छ।
धेरै आकाश जमिनको फरक छ। र अहिले उहाँ पहिला जुन हिसाबले उहाँलाई हेर्थे र नेपालीको अहिले उहाँलाई हेर्ने जुन पर्सेप्सन छ त्यसमा बिस्तारै परिवर्तन पनि आइरहेछ।
पारस शाहलाई देश जिम्मा दिन सकिन्छ?
सकिन्छ
राजाप्रति साँच्चीकै सेना लोयल्टी नै छ त अझै पनि?
छ। जसले देशको संरक्षण गर्न अग्रसर हुन्छ त्यो प्रति त अवश्य पनि सेना के छ, लोयल हुन्छ, हुनुपर्छ। सेनाको काम पनि त्यही हो।
सेनाको जिउ हजुर गर्नु पर्दैन प्रधान सेनापति बन्नको लागि?
पर्दैन, पर्दैन।
पुलिसमा त त्यस्तो व्याप्तै छ।
पुलिसको मलाई थाहा छैन, हल्ला छ बाहिर, तर आर्मीमा त्यस्तो छैन, हुँदैन। त्यही भएर त सबै जनताको विश्वास आर्मीमाथि छ।
बिच कहिले कहिले बेला बेलामा यो प्रधान सेनापतिको नियुक्तिको विषयले पनि अलिकति यो हल्ला चलिरहेको छ, विवाद आइरहेको छ नि, यसको कारण चाहिँ के त्यसो भए? नेपाली जनताले चाहिँ सेना आउनुपर्छ, सेनाले टेक ओभर गर्नुपर्छ, सेनाले जिम्मा लिनुपर्छ भन्ने एउटा आवाज पनि उठ्न थालेको छ क्या यतिखेर पछिल्लो समयमा। यो आवाजलाई तपाईँले कसरी हेर्नुभएको छ? सेनाले जिम्मा लिने बेला भयो?
अब यस सेना सधैँभरि के छ, तटस्थ छ, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरिरहेको छ। जहिले पनि सेनाले देशको र जनताको सुरक्षा र भलोको लागि काम गर्छ, काम गरिरहेको छ। जनताको भलोको लागि सेनाले निर्णय लिन्छ। भोलिका दिनमा परिस्थिति सिर्जना भएपछि देश र जनताको पक्षमा सेनाले निर्णय लिन्छ, न कि कुनै एउटा राजनैतिक पार्टी, कुनै एउटा व्यक्ति। नो, सेनाले निर्णय, सेना एकछिन, सेनाले निर्णय लिने भनेकै तपाईँ र हाम्रो पक्षमा लिन्छ।
यो त सेनाको मालिक।
यो पुरानो इतिहासदेखि, हाम्रो परम्परादेखि राजा र जनता, सेना मिलेर बनाइएको देश, बनेको देश हो। त्यस कारणले यो एजेन्डाको लागि पनि सेना तयार छ। तर समय, परिस्थिति, बाह्य परिस्थितिदेखि लिएर सबै चिजलाई हेर्दा सेनाले सोझै त्यसरी हात हाल्न अहिलेलाई अवस्था छैन। तर जुन दिन यो जुन आन्दोलनको कुरा तपाईँले गर्नुहुन्छ, यसले एउटा निर्दिष्ट बाटो लिन्छ। त्यो बाटो लिइसकेपछि सेनाले कुनै व्यक्तिको, पार्टीको, कसैको नलिकन देशको माटो रक्षाको लागि, हाम्रो धर्म रक्षाको लागि, हाम्रो संस्कार संस्कृति रक्षाको लागि निर्णय गर्छ। त्यो निर्णय तपाईँले सम्झिनुहोस्, देशको सार्वभौम सत्ता, देशको भौगोलिक अखण्डता, नेपाली जनता, हाम्रो धर्म संस्कृति संस्कारको लागि निर्णय गर्छ। त्यो बेला आउँछ। सेना भनेको देश र जनताको लागि हो, यो कुरा प्रष्ट होस्।
जस्तो सेनाको जुन मालिक भनौँ, अहिले जुन राष्ट्रपति ठाउँमा चाहिँ राजा नै हो, राजाप्रति चाहिँ सेना अझै पनि लोयल्टी नै छ भन्दै गर्दाखेरिमा सेनाको प्रधान सेनापतिले राजासँग भेट गरे रे भन्ने कुरा पनि आछ बाहिरमा अलिकति कता कता, यो कुरा के छ, तपाईँलाई के लाग्छ?
होइन, यो कुरा मेरो जानकारीमा छैन। मैले भनिहालेँ, समय आएपछि सेनाले आफ्नो निर्णय लिन्छ, सेनाले आफ्नो कदम चाल्छ। त्यो कदम जहिले पनि केमा हुन्छ त? देश र जनताको लागि हुन्छ। राजा भनेको देश र जनताको लागि हुन्, किनभने यो अहिलेको 35 वर्षको परिवर्तनले प्रमाणित गरिसकेको छ। त्यस कारणले राजाको आवश्यकता छ। हाम्रो शान्ति सुरक्षा, हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो परम्परा, धर्म, संस्कृति, संस्कारको रक्षाको लागि राजाको आवश्यकता छ। भोलिका दिनमा अवस्था सिर्जना हुन्छ, त्यो सिर्जना भएको दिनमा सेनाले आफ्नो निर्णय देश र जनताको लागि लिन्छ।
सेनाले के कुरा पर्खिरहेछ? त्यो जुन बेला आएको छैन भन्नुभएको छ तपाईँले, कुन कुन बेलाको कुन समयको चाहिँ पर्खाइमा छ सेना त्यसो भए?
होइन, कुन बेला समयको भन्नुभन्दा पनि सेना एक्लैले अहिले जब जनताले आवश्यकता महसुस गरिसकेका छन्, आवश्यकता महसुस गरेर जनता निर्णायक अवस्थामा पुग्नको लागि जनताले बाटो समात्छन्, त्यो दिन सेनाले त्यो बाटोलाई साथ दिन्छ। यति
त्यो अस्तिको योभन्दा अगाडिचोटिको जुन आन्दोलन हुने समयमा पनि यही भन्थे कि अब जनता उत्रिन्छन्, सेनाले टेक ओभर गर्छन्, सत्ता त यसै पल्टिहाल्यो, व्यवस्था गइहाल्यो, सेनाले लिएपछि अब व्यवस्था उल्टियो, राजा आयो भन्ने एउटा जुन किसिमको चलेको थियो, हल्ला पनि चलेको थियो, चर्चा पनि थियो, त्यस्तो कुनै किसिमको केही पनि भएन सेनाबाट त। फेरि जनता त आएको थिए, तर जनता आए पनि
होइन, यस्तो हो, हल्ला र चर्चा होइन, जनता आक्रान्त छन्, तर जनताले एउटा बाटो समात्नको लागि प्रयत्नरत छन्। त्यो बाटो समातिएपछि सेना पनि के हुन्छ त? जागरुक हुन्छ। नटकि अहिले सेना मात्रै तात्न संविधानले पनि दिँदैन। यो सेना आफ्नो अनुशासनमा, नियममा, अन्तर्राष्ट्रिय वातावरण, देशको आर्थिक परिस्थिति, अरू परिस्थिति, सामाजिक परिस्थितिलाई पनि हेर्नुपर्छ। एकैपटक सेना त्यसै स्वाट्ट बाहिर आउन हुँदैन, किनभने एउटा अनुशासित सङ्गठन हो। त्यस कारणले सेनाले एकैपटक त्यसरी हात हाल्दैन। तर
सेनाले के के कुरा हेर्छ जुन सत्ता जुन तपाईँले भने टेक ओभर गर्नको लागि सेनाले लिने आधारहरू के के हुन्?
होइन, आधार त देशको परिस्थिति, सेनाको मुख्य आधार हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो सार्वभौमिकता। अब खतरा भयो, अब हामीले पाइला नचालिकन, जनता पनि जागरुक भयो, नचालिकन अब देशको संरक्षण हुँदैन, नेपाल र नेपालीको अस्तित्व रहँदैन भनेपछि सेना आउँछ।
संविधानको रक्षा गर्नु पनि सेनाको कर्तव्य होइन?
यस संविधानमा पनि भनेको छ नि त, संविधानमा के अरे संविधानको मात्रै रक्षा भनेर अहिलेको सरकारको मात्रै रक्षा गर्ने होइन, बकाइदा संविधानमा देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमानको संरक्षण गर्नको लागि सेनालाई जिम्मेवारी तोकिएको भनेर संविधानमा लेखिएको छ। त्यसको लागि सेना आउँछ त्यो समयमा।
संविधानको रक्षा गर्नको लागि, राष्ट्रिय भौगोलिक अखण्डता रक्षा गर्नको लागि भन्नुभयो। जस्तै अब अहिलेका समयमा यी नेताहरूले भनौँ विभिन्न किसिमको सन्धिहरू गर्ने, बाहिरी देशहरूसँग गएर यो देशको सार्वभौमसत्ता नै खतरामा पर्ने जस्तो खालको केही एमसिसी जस्तो यस्ता खालको केही सम्झौताहरू जुन किसिमको एउटा विरोध पनि भइरहेको गर्छन्, यो देश नै खतरामा जान्छन् भन्ने त्यस्तो किसिममा पनि सेना किन चुप बस्छन् त्यसो भए?
होइन, जान्छन् भन्ने छ तर गइसकेको छैन, तर त्यो बाटोमा सबै लागि परेका छन्।
तर गइसकेको छैन।
त्यस कारणले जनताले सुसूचित गरिरहेका छन्, अहिलेका नेताहरूलाई खबरदार भनिरहेका छन्। अब के हुन्छ भने अब निस्किने जुन आन्दोलन हुन्छ त्यो आन्दोलनले पक्का पनि परिवर्तन ल्याउँछ। देशमा राजा आउनै पर्छ, राजा बिना देशको अस्तित्व रहँदैन, त्यसमा कुनै पनि शङ्का छैन। राजाहरूको पुर्खाले, उहाँहरूको बाउबाजेले, उहाँहरूको बाउबाजेको पसिनाले आर्जेको देश हो, जसमा हामीहरूको पनि के रह्यो, सहयोग, संलग्नता रह्यो। तर उहाँहरूको बाउबाजेले आर्जेको देश जनताको साथ पाएर अब पनि यसको संरक्षण गर्नको लागि महाराधिराज सरकारले पनि त्यही सोचिबक्सेको छ, पूर्ण रूपमा जनताले मलाई साथ दिन्छन्, देऊन् भनेर, र जनताहरूले अब साथ दिन्छन्। समय आउँदैछ।
भनेपछि राजा आउने बाटो भनेको त्यही नै हो, जनता सडकमा निक्लिने, सेनाले टेक ओभर गर्ने।
राजा आउने बाटो भनेको सबभन्दा पहिलो माध्यम नै जनता हो। जनताले साथ दिएपछि जनताले चाहेका पनि छन् र अब समय आउँछ, आएपछि परिवर्तन भइहाल्छ, त्यसमा कुनै पनि शङ्का छैन। यस पहिलो कडी र मुख्य कडी नै जनता हो, नेपाली जनता हो।
त्यही जनता सडकमा मात्रै निक्लिएर मात्रै त परिवर्तन हुँदैन नि, त्यहाँ कि कुनै राजनीतिक दलले सम्बोधन गर्नु पर्यो कि तपाईँले भने जस्तै सेनाले टेक ओभर गर्नु पर्यो।
उहाँ होइन नि, त्यो त सबै चिज होइन, त्यो सबैले गर्छन्, राजनीतिक दलले पनि रियलाइज गर्छन्। जनता निस्केपछि त राजनीतिक दल भनेर दलको झन्डा लिएर मात्रै त हुँदैन, जनता निस्किसकेपछि त सकियो। राजनीतिक दल भनेकै जनता त हो नि, हो कि होइन भन्नुहोस् त? जनता नभई दल हुन्छ त? झन्डा मात्रै लिएर दल हुन्छ, एउटा नेता मात्रै भएर दल हुन्छ? हुँदैन नि।
एउटा यो पनि भन्छन्, जस्तो अहिलेको राजा ल्याउनको लागि चाहिँ जनता निक्लिने कुरा गर्दै गर्दाखेरिमा 62 63 जति मान्छे निक्लिएको थियो त्यसको डबल मान्छे आउनुपर्छ अब यो व्यवस्था उल्ट्याउनको लागि भनेका छन्, अनि त्यति मान्छे आउने अवस्था छैन।
सिर्जना हुन्छ, सिर्जना हुन्छ, परिस्थिति सिर्जना, परिस्थिति मिल्दैछ। मान्छे कति चाहिन्छ भन्ने चिज समय परिस्थितिले, त्यो तत्कालीन अवस्थाले डिक्टेट गर्ने हो, आउँछ।
जस्तो अब यो राजाको कुरा गर्दै गर्दाखेरिमा, राजाको उत्तराधिकारीको कुरा गर्दै गर्दाखेरिमा पनि अब ज्ञानेन्द्र पछिको पारसको पनि बेला बेलामा चर्चा हुने गर्छन्, जुन पारसको शैलीले गर्दाखेरि, पारसको स्वभावले गर्दाखेरि पनि एक किसिमको पारसको छुट्टै चर्चा छ, त्यस कारणले यता हृदयेन्द्रको पनि चर्चा छ। पारसलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ?
यस मैले उहाँलाई व्यक्तिगत रूपमा पनि भेटेको छु, मैले राम्रोसँग बुझेको छु। जुन हिसाबले अहिले उहाँले आफ्नो व्यक्तिगत लाइफ जिराखिबक्सेको छ, त्यो लाइफले तपाईँ हामी कसैलाई पनि असर गरेको छैन। उहाँमा पूर्ण रूपमा राजकाज गर्ने क्षमता छ। त्यो यस मैले 3-4 घन्टा उहाँलाई भेटेको छु।
पारस शाहमा।
गफ यति ज्ञान, यति उहाँ इन्टेलिजेन्ट भइबक्सिन्छ, यति ज्ञान छ। अहिलेका उहाँमा भएको ज्ञान देख्दा, उहाँको गेटअप यताउति देख्दा त्यस्तो लाग्ने मात्रै हो, तर उहाँमा भएको ज्ञान भोलि त्यो सदुपयोग हुन्छ, हुनुपर्छ। भोलि नेपालमा राज संस्था स्थापित भएपछि मैले त भन्छु ज्ञानेन्द्र सरकारपछि उहाँ नै हो। उहाँमा यति क्षमता छ नि, यति दिग उहाँलाई थाहा नभएको कुरा इन्टरनेसनल पोलिटिक्स, अन्तर्राष्ट्रिय संस्कृति, संस्कार, डिप्लोमेसीदेखि लिएर हाम्रो भित्रको धर्म, संस्कृति, संस्कार, देशको एउटा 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 ठाउँको धर्म, संस्कृति, संस्कारको बारेमा ज्ञान छ। त्यतिसम्म उहाँलाई ज्ञान छ।
पारस शाहमा।
यस मैले 4-5 घन्टा उहाँसँग बिताएको छु। मैले सबै चिज के अरे बुझेको छु, सोधेको छु। हामीलाई ज्ञान नभएका कुराहरू ए यस्तो हो त्यो त, सबै ज्ञान छ उहाँलाई। त्यो क्षमता उहाँमा पूर्ण रूपमा छ। त्यसमा चाहिँ
जस्तो त्यो पहिला जनयुद्धको समयमा कुरा गर्दै गर्दाखेरिमा पनि यदि पारस शाहले सेना परिचालन गर्ने, सेनालाई एउटा कमान गर्ने थियो भने त्यो बेलामा पनि केही गर्थे पारस शाहले भन्ने छन्, चर्चा गरेका छन् कि यतिखेर सेनामा त्यो खालको क्षमता पनि छ।
सेनामा क्षमता छ, हुनसक्छ उहाँमा त्यो क्षमता पनि थियो होला, त्यसलाई प्रयोग गर्ने, तर त्यसलाई अहिले त्यो बितिसकेको कुरालाई हामीले अहिले अनुमानको भरमा नभनौँ। तर एउटै कुरा म तपाईँलाई के विश्वस्त बनाउन चाहन्छु भने उहाँमा राजकाज चलाउने क्षमता, ज्ञान छ, म त्यति भन्छु तपाईँलाई।
भनेपछि नेपाली जनताले चिनेको पारस शाह र तपाईँले चिनेको पारस शाहमा धेरै भिन्नता छ।
धेरै आकाश जमिनको फरक छ। र अहिले उहाँ पहिला जुन हिसाबले उहाँलाई हेर्थे र नेपालीको अहिले उहाँलाई हेर्ने जुन पर्सेप्सन छ त्यसमा बिस्तारै परिवर्तन पनि आइरहेछ।
आइरहेछ।
भनेपछि पारस शाहमा अहिले अलिकति सार्वजनिक कार्यक्रमहरू पनि देखिने गरेको छ, घुलमिल हुने पनि गर्ने गरेको देखिन्छन्।
छ हो,
त्यो कारणले अब फेरि यो अहिले राज संस्थाको कुरा त अस्ति भयो एउटा लेखेको स्ट्याटस पनि एकदम चर्चामा थियो, जुन राजा हामी जाँदाखेरि पनि कसैलाई चोट नपुऱ्याइ गएको थियौँ, हामी फर्किँदा पनि चोट नपुऱ्याइ पनि फर्किने हो भनेका छन्। त्यो कारणले पारस शाहमा अब फेरि अलिकति राजनीतिक कुराहरू बढ्न थालेको हो कि उहाँको जुन एउटा पर्सनल लाइफ थियो, एउटा किसिमको नसामा लट्ठ हुने भनेर एउटा थियो, त्यो अब परिवर्तन हुँदै गएको हो।
त्यो मलाई जानकारीमा छैन। नसामा लट्ठ यी जम्मै हौवाका कुराहरू हुन्। म के भन्छु भने उहाँमा प्रशस्त मात्रामा ज्ञान छ, उहाँको हृदय एकदम सफा छ, उहाँमा करुणा छ, उहाँमा क्षमता छ। उहाँले भोलि समय आएको खण्डमा नेपाललाई नेतृत्व दिएर नेपाललाई अगाडि बढाउन सक्ने क्षमता उहाँमा छ, मैले देखेको छु।
यो जुन किसिमले चर्चा गरे नि मैले भने जस्तो अघि नसामा लट्ठ हुने, यो के हात हतियारको ड्रग्सहरूको कारोबार गर्ने, यो भ्रम चाहिँ कसरी आयो त्यसो भए? उहाँको गेटअपबाट हो?
त्यो होइन, त्यो कसरी आयो? यो लान्छना लाउनेहरूले त हिजो अनेक थरी लान्छना लाउँदै यी अहिलेका यी नव जो अहिलेका पार्टीभित्र हामी नेताका छोराहरूले आफूलाई नवयुवराजको रूपमा स्थापित गर्न कोसिस गरिरहेका छन्, त्यसलाई आफूलाई बलियो बनाउन र अनि अहिलेको यो राजनीतिक परिवर्तन राजनीतिकका ठेकेदारहरूले चलाएको हल्ला हो। उहाँमा पूर्ण रूपमा क्षमता छ। यो सब हल्ला मात्रै हुन्, यो वास्तविकता होइन।
पारस शाहलाई त्यही जिम्मा दिन सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ।
त्यो हेर्दै त्यस्तो खालको गेटअप भएको मान्छे हेर्दै एउटा किसिमको छवि त राम्रो छैन नि।
तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। अहिले त उहाँ त एउटा स्वतन्त्र नागरिकको रूपमा के अरे होइबक्सिन्छ, भोलि समय आएपछि त उहाँले आफूलाई परिवर्तन गर्नुपर्छ। गेटअपले मात्रै सबै चिज निर्णय गर्ने चिज होइन।
बिचमा हृदयेन्द्र शाहको पनि एक किसिमको चर्चा नै भयो। अहिले राजपरिवारको जुन मुख्य सदस्यहरू भनेको एउटा विरासत धाम्ने सदस्य भनेको अब जस्तै ज्ञानेन्द्रपछि पारस, पारसपछि हृदयेन्द्र भने जस्तै यो तिनैजना व्यक्तिहरू अहिले सर्वाधिक चर्चामा छन् क्या। राजा ज्ञानेन्द्र पनि जुन प्रजातन्त्र दिवसको अवसरमा जुन अभिव्यक्तिपछि अहिलेसम्म चर्चामै हुनुहुन्छ। अब पारस शाह त अहिले तपाईँले भन्नुभयो झन् पछिल्लो समयमा अब महेन्द्र पद छ पारस शाहमा भन्ने एक किसिमको त्यो किसिमले पनि चर्चामै हुनुहुन्छ। हृदयेन्द्र शाहको पनि त्यही किसिमले अब भावी राजा भनेर अस्तिको त्यो भ्लगले पनि थुप्रो चर्चा पायो। यो सबै राजपरिवार अनि अहिले जस्तै राजपरिवारकै कुरा गर्दाखेरि हिमानी शाहको पनि चर्चा त्यस्तै नै छ। सबै राजपरिवारको सदस्यहरू यो पपुलर हुँदै जानुको पछाडिको कारण चाहिँ के?
उहाँहरूको सबैभन्दा ठुलो कुरो त उहाँहरूको क्षमता, राजकाजबाटै आएको मान्छे हो। दोस्रो कुरो अहिलेको राजनीतिमा देखिएको विकृति, जुन विकृति हामीले महसुस गऱ्यौँ, अब राजा नआइकन, राजपरिवार नआइकन देशको सार्वभौम सत्ता, हाम्रो स्वाभिमान, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता अडिँदैन भन्ने हामी सबै जनताको उहाँहरूमाथिको विश्वास, त्यति हो।
त्यो विश्वासको उपज हो यो चर्चा अहिलेको।
यस विश्वासको उपज अहिलेको राजनीतिक विकृतिले यो विश्वासलाई अझै के गर्दै गयो, बलियो बनाउँदै गयो
अब यो बिचमा चाहिँ जस्तो सेनाकै कुरा गर्छु फेरि पनि म सेनाकै कुरा गर्दाखेरिमा राजाप्रति साँच्चीकै सेना लोयल्टी नै छ त अझै पनि?
छ। जसले देशको संरक्षण गर्न अग्रसर हुन्छ त्यो प्रति त अवश्य पनि सेना के छ, लोयल हुन्छ, हुनुपर्छ। सेनाको काम पनि त्यही हो, विधान संविधानले दिएको
जस्तो प्रधान सेनापति बन्नलाई पनि अहिलेको यहाँ राजनीतिक दलहरूको कुनै न कुनै एउटा समर्थन बिना केही बिना त पुग्न सकिँदैन नि। अहिले त्यो भित्र भागभन्डाको खेल पनि त्यस्तै छ।
होइन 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 होइन, सेनाभित्र प्रधान सेनापति हुने भन्ने चिज आफ्नो क्षमताले अगाडि बढ्दै आएपछि, आफ्नो सिनियरिटी र उमेरले भ्याएपछि हुने कुरो हो। कोही राजनीतिक पार्टीको झोला बोकेर, राजनीतिक पार्टीको दलाली गरेर, राजनीतिक पार्टीका नेताहरूलाई जिउ हजुर गरेर सेनाको प्रधान सेनापति हुने होइन। सेना आफ्नो क्षमता देखाएर अगाडि आएर आफ्नो उमेर र समयले दिएपछि
सेनाको जिउ हजुर गर्नु पर्दैन प्रधान सेनापति बन्नको लागि।
पर्दैन।
पर्दैन।
पुलिसमा त त्यस्तो व्याप्तै छ।
पुलिसको मलाई थाहा छैन, हल्ला छ बाहिर, तर आर्मीमा त्यस्तो छैन, हुँदैन। त्यही भएर त सबै जनताको विश्वास आर्मीमाथि छ। अहिले तपाईँ नै भन्नुहुन्छ देशका जनताहरूमा अब एउटै विश्वासको केन्द्र भनेको सेना हो भन्ने हो, तपाईँहरूै भन्नुहुन्छ।
आर्मीलाई स्थायी विश्वासको केन्द्र भनेको सेना हो। हो,
किन भन्नुहुन्छ त्यो?
किनभने सेनाले अहिलेसम्म त्यस्तो बदमासी
केही त आधार, केही आधार भएर त तपाईँले त्यो भन्नुभएको छ नि। यस आधार मध्येको एउटा अहिले तपाईँले उठाउनु भएको कुरा हो।
भनेपछि प्रधान सेनापति बन्नलाई यो पुलिसहरूको आइजी बने जस्तो केही त्यस्तो हुँदैन।
आफ्नो क्षमताले भन्छन्। आइजीको मलाई थाहा छैन, तर बाहिर कुरा सुनिन्छ। तर सेनाको आफ्नो क्षमता भनेपछि त्यो पुरा तालिम पुरा गरेको हुनु पर्यो, अनि त्यसपछि उमेरले सिनियरिटी आएको हुनु पर्यो, उमेरले दिएको हुनु पर्यो।
बिच कहिले कहिले बेला बेलामा यो प्रधान सेनापतिको नियुक्तिको विषयले पनि अलिकति यो हल्ला चलिरहेको छ, विवाद आइरहेको छ नि, यसको कारण चाहिँ के त्यसो भएदेखि?
अनि यो कारणको कतै केही हुन सक्छन्। अब ती कारणहरूलाई त्यसरी गौण रूपमा त्यस्तो केही हुँदैन। कहिले नागरिकताको कुरा गर्छन्, कहिले के गर्छन् के गर्छन्। सानो एक क्लासदेखि त्यो वर्ष 37-38 वर्ष जाहिर खानेको बेलासम्म कहीँ कतै केही त्रुटिहरू कतै केही देखिएका भेटिएका हुन सक्छन्। त्यसैलाई एउटा विवाद जस्तो बनायो भने भन्ने हिसाबले मात्रै हो। कतिलाई मेरो आफ्नो पोलिटिकल अभिष्ट पुरा गर्न सकिन्छ कि, जसरी अब तपाईँले भनेको कुरालाई मैले सापट्टि लिएँ भने प्रहरीमा जस्तो सेनामा पनि राजनीतिक हिसाबले हात हाल्न सकिन्छ कि भन्ने हिसाबले कसैले गरेका हुन सक्छन्, तर त्यस्तो सेनामा त्यो सम्भव छैन,
सेनामा भनेपछि जुन माथिल्लो तहको नेतृत्वले चाहिँ राजनीतिक दलको नेतृत्वले हटाउन चाहेर प्रधान सेनापतिलाई हटाउन पनि सक्दैन।
सक्दैन। कसरी हटाउने? सेनाको पतिले त्यस्तै जघन्य अपराध त्यस्तै अवस्था आयो भने मात्रै हो, त्यो नेपालमा त्यो सम्भव छैन।
नेपालको सेनाहरूले भनौँ तपाईँले भने जस्तै यो टेक ओभर गर्ने एउटा अभ्यास त छैन नि अहिलेसम्म, होइन?
छैन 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 छैन, त्यो प्रजातान्त्रिक प्रक्रिया होइन। जब जनता बाटोमा निस्केर के को लागि निस्किन्छ? परिवर्तनको लागि र देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान, हाम्रो धर्म संस्कृति संस्कार बचाउन जनता जब अगाडि बढ्छ तब मात्रै हुन्छ, दिन्छ।
अब यतिखेर फेरि राजनीतिकतिर कुरा गर्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एक किसिमले संसदमा अवरोध नै गरिरहेको छ, एउटा किसिमको विरोध नै पनि छ। संसदभित्र यो कुलिङ पिरियडको कुराले पनि अलिकति चर्चा पायो। त्यो कुलिङ पिरियडमा विवाद गरेको यो जुन कर्मचारीहरूको कुलिङ पिरियड जुन समय अवधिको कुराले रामहरि खतिवडाको एउटा विवाद आएको थियो, उहाँले राजीनामा पनि दिनुभयो। अब उहाँले राजीनामा दिएर यत्तिकै सुख पाउँछ कि यो कुलिङ पिरियडलाई विवादलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो कस्तो हो भने आफै झाँक्री आफै बोक्सी भएका हुन्। व्यक्तिगत अभिष्ट, राजनैतिक व्यक्तिगत अभिष्ट पुरा गर्नको लागि गरिएको प्रपञ्च हो यो, मैले त्यसरी हेर्छु। हो, राप्रपाले र अनि अर्को राष्ट्रिय रासोपाले एउटा पाइला चालेका छन्।
राष्ट्रिय रासोपा।
यो पाइलालाई मैले सकारात्मक रूपमा लिन्छु। तर मैले देख्छु अहिलेको जुन पार्टीहरूले देशको लागि नगरिकन आफ्नो पार्टी र व्यक्तिगत अभिष्ट पुरा गर्नको लागि क्रियाकलापहरू गर्दै गरिरहेको परिप्रेक्ष्यमा राप्रपा र रासोपाको यो जुन क्रियाकलापले मात्रै पुग्दैन जस्तो लाग्छ। सबै पार्टीहरूमा एउटा के हुनुपर्छ भने हामीले देशलाई सही बाटोतिर लगिरहेका छैनौँ, हामी गल्तीमा छौँ, त्यो बाटो देखाइदिन दुईटा पार्टीले खोजिरहेका छन्, राप्रपा र रासोपाले यिनीहरूलाई बाटो देखाइदिन खोजिरहेका हुन्।
हो।
तर यिनीहरू बाटो देख्ने विचारमा छैनन्। अब आज यो दुईटा पार्टीले जुन गरिरहेको छ यस्तै गरेर आज के अरे काम गर्दै जाने, आज के अरे प्रयास गर्दै जाने, भोलि कुनै दिन त सफल होला नि, यिनीहरूले बाटो देख्लान् नि। त्यो हो। अब रामहरि खतिवडाको उसले मात्रै राजीनामाले मात्रै समस्या समाधान हुँदैन। समस्या समाधान पूर्ण रूपमा यसलाई जे हिसाबले ल्याउन खोजिएको थियो त्यही हिसाबमा लानको लागि यसलाई पुरै उल्ट्याउनु पर्ने हुन्छ। तर उनीहरू उल्ट्याउनु पक्षमा छैनन्। आफ्नो मान्छे फेरि ठाउँमा ल्याएर अनि भोलि आफूले गरेका कुकृत्यहरूलाई लुकाउने एउटा बाटोको रूपमा यिनीहरूले यो बाटोलाई सजिलो बनाउने कोसिस गरेका हुन्।
रवि लामिछानेको कुरा गर्दाखेरि रवि लामिछानेलाई हिरासतभित्र अन्याय भयो भनेर धेरैले भनेका छन्। तपाईँहरूकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले नि भेटेर त्यहाँ अन्याय नै भएको छ, मानवाधिकारै हनन हुने तरिकाले राखेको छ, उहाँलाई ठाउँ सार्नुपर्छ, यता काठमाडौँको दिल्ली बजार कारागारमा ल्याउनुपर्छ त्यहाँबाट भनेर अनुरोध पनि गर्नुभयो भन्ने कुरा भयो। गृहमन्त्रीसँग अनुरोध गर्छु पनि भन्नुभयो। अहिले उहाँलाई यता लिएर आउने तयारी पनि चलिरहेको छ भने यो तयारीलाई तपाईँले कसरी हेर्नु भएको छ? धेरैले के पनि भनेका छन् भने त्यहाँ रूपन्देहीमा जुन उपनिर्वाचन हुन आँटेका छन् त्यो उपनिर्वाचनको समयमा चाहिँ रवि लामिछाने त्यहीँ बस्यो भने त्यहाँ एक किसिमको माहौल बन्छ, चुनाव उनीहरूले जित्न सक्छन्, त्यस कारणले फेरि काठमाडौँ ल्याउन खोजे पनि भनेका छन्। यो गर्दा पनि सुख छैन, ऊ गर्दा पनि सुख छैन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, सबैभन्दा ठुलो कुरो मानवता हो। कसैको पनि मानव अधिकार हनन गरिनुहुन्न। रवि लामिछाने मलाई जहाँसम्म लाग्छ धरौटीमा अथवा त्यो सम्मानित अदालतको निर्णयलाई सम्मान गर्दै मैले देखेको बाहिर निकालेर उहाँलाई मुद्दा लड्न दिएर उनी दोषी रहेछन् भने, छन् भने दोषी करार गरेर सजाय पाउनै पर्छ। उहाँ जस्ता अरू पनि छन्, अरू पार्टीका मान्छेहरू छन्, ती सबैलाई कारवाहीको दायरामा, सजायको दायरामा ल्याइनुपर्छ। र यति कुरा म भन्छु, अब राजनीतिक हिसाबले त्यहाँ कसरी माहौल आउँछ, के आउँछ, कसो आउँछ, त्यतातिर जानुभन्दा पनि कसैको पनि मानव अधिकार आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको लागि उसको अधिकारको हनन गरिनु हुँदैन, गर्नु हुँदैन। मैले भन्ने त्यति हो।
अब यो मुद्दा अन्तर्राष्ट्रियकरण हुँदैछ। उहाँको श्रीमती निकिता पौडेलले नेपालमा मैले न्याय पाइनँ, अब म अन्तर्राष्ट्रिय अदालत जान्छु यो मुद्दा लिएर भनिरहेको छन्। अन्तर्राष्ट्रिय अदालत जाने एउटा व्यक्तिको मुद्दा लिएर
होइन, त्यो त उहाँको व्यक्तिगत विचार हो नि। उहाँलाई लाग्छ मेरो श्रीमानले न्याय पाएन देशमा भने उहाँ जान सक्नुहुन्छ, यो उहाँको अधिकारको कुरा हो। जहाँ जानलाई पनि, आफ्नो न्याय खोज्नको लागि पनि यस गएर उहाँलाई निर्दोष साबित गरेर ल्याउन सक्नुहुन्छ भने, आउनुहुन्छ भने त्यो त उहाँको अधिकारको कुरा हो, उहाँको क्षमताको कुरा हो। उहाँलाई बाटो खुला छ, यस गएर जान सक्नुहुन्छ, गर्नुहुन्छ होला। अब के छ भित्री कुरो त्यो हामीलाई थाहा छैन। उहाँको घर परिवारको कुरा हो, उहाँको श्रीमतीको कुरा हो। उहाँ जाने बाटोमा हुनुहुन्छ भने जाँदा राम्रो।
कि व्यक्तिगत मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत जाने कुरा त नेपालमा सायद पहिलो अभ्यास हुँदैन अब।
खै त्यो विषयमा मलाई त्यस्तो जानकारी भएन। पहिलो अभ्यास पनि कसैले सुरुवात त गर्नु पर्यो नि। ठिक छ, पहिलो रहेछ भने उहाँले सुरुवात गर्नुभयो भन्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यही नै हो।
अब अहिले यतिखेर पछिल्लो समयमा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने कुराको एउटा एक किसिमको चर्चा थियो। उहाँले यत्रो समयसम्म प्रधानमन्त्री बनिसक्दा पनि भारत भ्रमणमा जान पाउनु भएको थिएन। अब भारत भ्रमणभन्दा अगाडि उहाँ चीन भ्रमणमा जानुहुन्छ अरे। अब
भारत, यो कुरा मलाई जानकारीमा आएन। भारत भ्रमणभन्दा अगाडि चाइनामा जाने भन्ने चिज मलाई जानकारीमा
त्यहाँ एक किसिमको सम्मेलन छ, नरेन्द्र मोदी पनि जान्छ अरे, सबै एउटा देशहरूको चाइनामा एउटा सम्मेलन हुँदैछ।
छैन। तर एउटा कुरो के हो भने हामी दुईटा झन्डै झन्डै महाशक्ति राष्ट्र हुने बाटोमा लम्किएका देशहरूको बिचमा छौँ। हामीहरूको सम्बन्ध दुवैसँग राम्रो हुनुपर्छ। हाम्रो प्रस्पेरिटीको लागि, देशको उन्नतिको लागि हाम्रो संस्कृति, भौगोलिक अवस्था, सबै चिज, संस्कार, धर्म सबै चिज हेर्नु र हाम्रो बाटो खुलाको हिसाबले गर्दा चाइनासँग पनि असाध्यै राम्रो सम्बन्ध राख्दै भारतसँगको सम्बन्ध हाम्रो विशेष हुनुपर्छ। हाम्रो आफ्नो के अरे भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता सबैको संरक्षण गर्दै, हाम्रो स्वाभिमानको संरक्षण गर्दै भारतसँगको सम्बन्ध हाम्रो विशेष हुनुपर्छ। म त्यसमा कन्भिन्स छु, किनभने भोलि हामी हाइड्रो इलेक्ट्रिसिटी पावर हाम्रो यति छ क्षमता, यति छ, यति छ क्षमता, भोलि हाम्रो मार्केट कहाँ त? हामीले त भारतलाई खुसी बनाएर, मैले अहिले भनिहालेँ, हाम्रो स्वाभिमानको संरक्षण गर्दै भनेर विन विन सिचुएसनमा भारतसँग राम्रोभन्दा राम्रो सम्बन्ध राखेर हामीले त्यसको फाइदा उठाउनुपर्छ मैले सोध्छु। तर सम्बन्ध चाइनासँग पनि एकदम राम्रो हुनुपर्छ, तर भारतसँगको सम्बन्धलाई हामीले विशेष रूपमा हेरिनुपर्छ। विन विन सिचुएसनमा हाम्रो स्वाभिमान, हाम्रो सबै चिज नगुमाइकन त्यसमा जानुपर्छ भन्ने मेरो भनाइ।
जस्तो अब भारतलाई चाहिँ एक किसिमको नेपालबाट डर, राजनीतिक अस्थिरताले पनि एक किसिमको डर उत्पन्न हुन्छ, किनभने जस्तै पाकिस्तानमा भएको एउटा आतङ्ककारीबाट भारतलाई बेला बेलामा दुःख दिइरहेको छ, त्यस्तै किसिमले नेपालमा पनि आतङ्ककारी संरक्षण भएर चाहिँ भारतलाई दुःख दिन्छ कि यो आतङ्ककारी संरक्षण हुने मुख्य कुरा भनेको नै यो राजनीतिक दल आन्तरिक यो विद्रोहले नै हो। त्यो कारणले भारतले नेपालमा स्थिरता चाहन्छन्, त्यसकारण नेपालमा राजा पनि भारतले चाहन्छन् भनेर भारतको राजा ल्याउनको लागि ग्रिन सिग्नल पनि छ भन्छ, यो सम्भावना छ?
होइन, ग्रिन सिग्नल अब हुनसक्छ, तर नेपालमा राजा ल्याउने नेपाली जनताले नै हो, नेपाली जनता नै जागरुक हुनुपर्छ। तर एउटा कुरा के सत्य हो भने नेपालमा राजनैतिक र सबै किसिमको स्थिरता आयो भने भारतलाई पनि फाइदा हुन्छ, सबै किसिमको फाइदा हुन्छ, त्यसमा शङ्कै छैन।
यो व्यवस्था हुन्जेल स्थिरता नहुने देखियो।
र नेपालमा सबै किसिमको स्थिरता आउनको लागि नेपालमा राजा आउनुपर्छ, त्यति हो मैले भन्ने।
स्थिरता आउनको लागि राजा आउनुपर्छ।
यस, त्यो देखिहाल्नुभयो नि तपाईँले, 35 वर्ष भइसक्यो, हेर्नुहोस् त कहाँ तपाईँले चित्त बुझाउने ठाउँ छ। तपाईँ हुनुहुन्छ यहाँ एउटा पत्रकारिता गरेर बसेको तपाईँको एजको मान्छे, तपाईँको एजको मान्छे त अहिले झन्डै झन्डै 1 करोड मान्छे बाहिर आफ्नो रोजीरोटीको लागि विदेशिएका छन्। तपाईँलाई त म त्यो हिसाबले सम्मान गर्छु। तपाईँले आफ्नो भविष्य यहीँ यो के अरे कति वर्ष हुनुभयो यहीँ खोजिरहनु भएको छ आफ्नो भविष्य, त्यो हिसाबले म तपाईँलाई सम्मान गर्छु। तर सबैमा यो क्षमता अथवा यो अवस्था, यो अवसर नपाएर होला। हेर्नुहोस् त झन्डै 1 करोड युवाहरू जसले देश निर्माण गर्नको लागि उनीहरूको रगत पसिनाको आवश्यकता यहीँ छ। कुनै पनि एउटा युवालाई दिनको के अरे महिनामा 1 लाख रुपियाँ कमाउने उसले परिश्रममा नलगाइकन 40,000 दिन्छ विदेशमा? दिँदैन नि। उसले यहीँ त्यो सबै पसिना यहाँ चुहायो भने उसले देशकै लागि 1 लाख रुपियाँ दिन्छ नि, हो कि होइन भन्नुहोस् त? त्यसको रेमिट्यान्सले अनि अहिलेका यी बुजुर्ग नेताहरूले सबै मोज मस्ती गर्ने, हेर्नुहोस् त दर्दनाक र दयनीय अवस्था।
हिजो राप्रपाको जुन त्यो युवाहरूको अधिवेशन भन्नेमा चाहिँ हात हालाहालको स्थिति सिर्जना भयो, अनि त्यहाँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि त्यहाँ गुन्डागर्दीले चल्दैन, यहाँ समझदारीबाट मात्रै हुन्छ, गुन्डागर्दी हाम्रो पार्टीमा चल्दैन भनेर एउटा किसिमको हो हल्ला भयो। त्यो हो हल्लालाई तपाईँले कसरी लिनुभएको छ?
अब के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीमा वैचारिक विभेदहरू जसलाई विचारको मन्थनबाट समाधान गर्ने प्रक्रिया चलि नै रहन्छ। हिजोकोलाई पनि त्यति ठुलो कुरा होइन, यो पनि एउटा वैचारिक मन्थनको एउटा बाटोले अलिकति सानो एउटा भनाभनको अवस्था लिएको मात्रै हो। यसलाई पनि प्रजातान्त्रिक नै प्रणाली भनौँ। अब हिजो काठमाडौँ जिल्लाको युवा सङ्गठनको काठमाडौँ जिल्लाको अब अधिवेशन थियो। अधिवेशनबाट काठमाडौँ जिल्लाको युवा सङ्गठनको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अध्यक्ष तोक्ने हिजो भन्ने प्रोग्राम हो। प्रोग्राममा केही प्रक्रियाहरू नपुर्याइकन प्रक्रिया अगाडि बढाउन खोजिएको कारणले अब के हुन्छ भने अब चुनाव अधिवेशन भनेपछि दुईटा समूह भइहाल्छ। एउटा समूहले अलिकति प्रक्रिया नपुर्याइकन अगाडि बढ्ने कोसिस गर्यो, अब गरिएछ। त्यस कारणले होइन, यसलाई प्रक्रिया पुर्याएर विधान सम्मत विधि सम्मत तरिकाले अगाडि बढ्नुपर्छ भन्दा एउटा विवाद सिर्जना हुन गयो। जुन कार्यक्रमको उद्घाटन पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले नै गर्नुभएको थियो। उद्घाटन भइसकेपछि अलिकति एउटा टोलीले जबरजस्ती गर्न खोजेको हो कि जस्तो देखिएकोले अर्को टोलीले होइन, यो विधिसम्मत हुनुपर्छ भनेर चार पाँचवटा बुँदाहरू राख्नुभयो। त्यसमा सहमति हुन सकेन। सहमति हुन नसकेपछि भनाभनको स्थिति सिर्जना भयो, जुन कारणले कार्यक्रमलाई स्थगन पार्टी अध्यक्षज्यूले नै स्थगन गर्नु भएर यसलाई अगाडि म एकछिन भन्छु, यसलाई अगाडि बढाउनुपर्छ सरसल्लाह गरेर भनेर स्थगन गरेर उहाँ हिँड्नुभयो।
जस्तो अहिले जुन
अलिकति प्रक्रियाहरू पुगेका थिएनन्, त्यसमा कुनै पनि शङ्का छैन। र अनि मलाई पनि कता कता लागेको कुरा के थियो भने म पनि केही समयपछि पुगेको थिएँ। कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि पार्टीको कार्यक्रममा त्यसरी प्रहरीहरूको सङ्ख्या पनि उल्लेख्य नै थियो। बोलाइनुले
सायद पूर्व सूचना थिएन।
बोलाइनुले पनि एउटा अब कुन पक्ष, संस्थापन पक्षले बोलाएको भनिएको थियो। बोलाइनेको कारणले अर्को पक्षमा अलिकति उत्तेजना जस्तो आएको देखिएको हो। वास्तवमा त्यस्तो हात हालहाल केही धकेला धकेल भएकै हो। त्यो सिलसिलामा कसैलाई अलिअलि कतै लाग्यो कि लागेको पनि थियो। अब हेलमेटले नै हानियो भन्ने कुरा पनि आएको थियो। अब त्यसको छानबिन होला, अनुशासित तरिकाले बढ्नु पर्ला, बढिएला। तर एउटा कुरो के हो भने जहाँ नेतृत्वको उपस्थिति हुन्छ त्यो ठाउँमा यस्ता किसिमका घटना नघट्नु पर्ने हो। त्यो हुनाले कताकति प्रहरी त्यति धेरै बोलाइएको कारणले पनि नियोजितै थियो कि भन्ने लाग्छ। एउटा उत्तेजनाको मुख्य कारण के हो भने विधिसम्मत अलिकति थिएन। विधिसम्मत जाउँ भन्दा एउटा टोली अलिकति असहमत जनायो र प्रहरीको उल्लेख्य उपस्थितिले गर्दा पनि परिस्थितिलाई उत्तेजनात्मक बनाएको जस्तो मलाई लाग्छ।
जस्तो राजेन्द्र लिङ्गदेनको र अहिले धवल शमशेरको चाहिँ यो एउटा पार्टी अध्यक्ष अब परिवर्तन गर्नुपर्छ भनेर एउटा एक किसिमको विवाद छ, त्यो विवादको उपज पनि हो कि हिजो देखिएको दृश्य?
होइन, विवादको उपजै नबनाऊ। प्रजातान्त्रिक पार्टीमा के अरे मतभेद भइहाल्छ, त्यो मतभेदमा वैचारिक छलफल हुन्छ। यसमा के छ भने अलिकति पार्टी अध्यक्षज्यू तपाईँहरूलाई कतिको याद गर्नुपर्छ, तपाईँहरूले लिडरसिप के हो। अहिले यति बेला पार्टी अध्यक्ष त के हो भने 87 वर्षका मान्छे पनि जिम्मेवारी लिएर बसेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा। खैर 87 वर्षभन्दा धेरै कमी राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षको उमेर कम भए पनि उहाँमा त्यो अधिकार छ। त्यो अधिकार अनुसार उहाँमा एउटा क्षमता हुनुपर्छ के, ताकि उहाँ उमेर भए पनि पुरानो नवराज सुवेदी नै भन्नुहोस्, पशुपति शमशेर भन्नुहोस्, डाक्टर लोहनी भन्नुहोस्, उहाँहरूलाई पनि उहाँले उहाँको पदीय दायित्व र पदले दिन्छ। तपाईँहरूले यस्तो गर्ने होइन, पार्टी अध्यक्ष म हुँ, सरसल्लाह गरेर जाउँ, यसरी जाउँ भन्ने र मिलाएर जाने। उहाँ त घरको उमेर जति भयो भने अभिभावक हो, त्यो मान्छेलाई सरसल्लाहमा छलफलमा ल्याएर एउटा टेबलमा ल्याएर उहाँहरूको पनि चित्त बुझाएर पार्टीलाई एउटा कन्सेन्ससमा, एउटा मेल्टिङ पोइन्टमा लगेर कुनै विवादलाई त्यसको सल्युसन निकालेर अगाडि बढ्नुपर्ने देख्छु म। त्यो आवश्यक छ। तर कताकति उहाँले होइन भनेर बलमेचाइ गर्न खोज्नु भएको हो कि बाहिरका कुराहरू देखिएका कुराहरू पनि हुन्। जस्तो केही व्यक्तिहरूलाई उहाँले सोझै निकाल्नुभन्दा उहाँले यस्तो गल्ती गर्नुभयो भनेर कि केन्द्रीय समितिमा कि कार्य सम्पादन समितिमा लगिदिएको भए यी विवादहरू आउँदैनन्। भन्न त उहाँले विवाद के अरे विधान सम्मत छ भन्नुहुन्छ, तर विधान सम्मत नभएरै होला उहाँहरूले को चित्त बुझेको छैन।
चित्त नबुझ्नुको कारण उहाँहरू कहाँ जानुभयो त? उहाँहरूले के अरे पार्टी सचिवालयमा यो विषयमा छलफल गरौँ, छलफलमा जानुपर्छ भनेर मलाई जहाँसम्म लाग्छ निवेदन दिएको भन्ने सुन्छु। त्यो निवेदन दिँदा सुनवाई नभएर मिटिङ कार्य सम्पादन समितिको केन्द्रीय समितिको मिटिङ नबसेको कारणले उहाँहरू कहाँ जानुभयो? निर्वाचन आयोगमा जानुभएको हो रे, किनभने म त्यो लेभलमा पुग्दिनँ भन्ने सुन्छु। त्यस कारणले एउटा के हुन्छ भने नेतृत्वले घरको मान्छेले गल्ती गर्यो भने त्यसलाई लात हानेर बाहिर निकाल्ने होइन, त्यसलाई सम्झाएर सही बाटोमा ल्याएर अनि घरभित्रै राख्ने क्षमता नेतृत्वमा हुनुपर्छ। सायद यो भएन भन्ने उहाँहरूको चित्त दुखाइ हो कि, किनभने नेतृत्व भन्ने चिज धेरै ठुलो कुरा हो, धेरै गुणहरू हुनुपर्छ, संयमता हुनुपर्छ, लोयल्टी हुनुपर्छ, लोयल्टी देशप्रति हुनुपर्छ, पार्टीप्रति हुनुपर्छ, पार्टीको एजेन्डाप्रति हुनुपर्छ, आफूभन्दा माथिका सिनियरप्रति हुनुपर्छ, आफ्ना कार्यकर्ताप्रति हुनुपर्छ, आफैप्रति हुनुपर्छ, स्वयं डिसिजन गर्ने क्षमता हुनुपर्छ, टाइमली डिसिजन हुनुपर्छ, अनुशासन हुनुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफ्ना मान्छेलाई चिन्नुपर्छ, मान्छे चिनेर मान्छे अनुसारको काम दिन सक्नुपर्ने हुन्छ। त्यस कारणले अनुशासन हुनुपर्छ, भद्रता हुनुपर्छ, बाहिर सम्पर्क राख्न सक्ने हुनुपर्छ, अरूलाई टाइम दिन सक्ने हुनुपर्छ, टाइममा नरिसाउने हुनुपर्छ, टाइममा छलफल गर्न सक्ने हुनुपर्छ, अरूको आत्मा बुझ्ने सक्ने हुनुपर्छ। सबै कुरा संयमता अपनाएर अरूलाई पनि सुनेर अरूको कल्चर, तपाईँ कुन कल्चरबाट आउनुभएको, म तपाईँको नेतृत्व गर्दैछु भने तपाईँ कुन कल्चरबाट आउनुभएको, उहाँ भाइ कुन कल्चरबाट आउनुभएको, त्यो कल्चरलाई समेत सम्मान गर्न सक्ने, सबै चिज वैदेशिक रिलेसन राख्न सक्ने हुनुपर्छ, कसैको लहरमा नलाग्ने हुनुपर्छ, अर्काको कुरा सुन्ने तर वास्तविकता के हो, सत्य के हो त्यसलाई छुट्याएर अगाडि बढ्न सक्ने हुनुपर्छ। त्यस कारणले नेतृत्व भन्ने चिज धेरै गाह्रो कुरा हो, धेरै अप्ठ्यारो कुरा हो। त्यस कारणले नेतृत्वमा संयमता, सहनशीलता, बौद्धिकता, अर्काको क्षमता बुझ्न सक्ने, अर्काको आत्मा बुझ्न सक्ने, देश परिस्थिति, काल, धर्म, संस्कार, संस्कृति बुझ्न सक्ने सबै चिज हुनुपर्छ। त्यसै नेता भइँदैन।
त्यही त। अब
अनि त्यस कारणले सायद कहाँ कतै केही कमजोरी भएका छन् कि। एउटा कुरो के बुझ्नुहोस् भने गल्ती मैले गरेँ भने पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सिपाही हुँ, गल्ती मैले गरेँ भने पनि त्यो मिडियामा आयो भने त्यसको नैतिक जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन सक्नुपर्छ। मलाई अनुशासनमा ल्याएर कारवाही गरेर लिन सक्नुपर्छ। पार्टीले त्यसको जिम्मेवारी लिने भनेको मैले यस्तो गरेँ भने त मेरो नाम त आइहाल्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले यस्तो गर्यो भन्ने आउँछ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले यस्तो गरी आइसकेपछि नेतृत्वले यस्तो को त्यहाँ नाम पनि जोडिन्छ कि। त्यस कारणले यी कुराहरूलाई सबैलाई समेटेर बोलेर के अरे बुझेर अगाडि बढ्नुपर्ने हो कि कहीँ कहीँ कतै केही कमजोरी भएर समेट्न अलिकति गाह्रो भएर पार्टी यसरी गएको हो कि